आइपुग्नु भयो?
आइपुग्यो सीता।
हजुर।
यो अस्मिता दिदीलाई एकदम राम्री बेहुली बनाइदिनु त।
बेहुली अनि बिहे गर्न लाग्नु भयो क्या हो?
अँ, आज बिहे गर्न लागेको, एकदम राम्री बेहुली बनाइदिनु त अस्मिता दिदीलाई छिटो, फेरि हामीलाई हतार छ।
बस्नु।
छिटो गरिदिनु न इन्दिरा।
हजुर।
अलि छिटो गर्नु न, हामीलाई अलि हतार छ कि लगाउनु किन लागिसक्यो।
हस् दिदी।
अस्मिता, हजुर यति राम्रो घरमा बुढा हुँदै हुँदै किन फेरि बिहा गर्न जानुभयो?
बहिनी, तपाईँको काम मेकअप गर्ने हो, फुरुफुरु मेकअप गर्नुहोस्, मलाई धेरै बोल्ने टाइम छैन।
छिटो मेकअप गरिसक्नु त, साडी लगाउन ढिला हुन्छ फेरि।
हस् बहिनी।
हेलो।
हेलो छोरा, त छिट्टै घर आइज त।
ओ आमा।
आइहाल है।
ल म आएँ, ल आएँ, ल आएँ। आमा, मलाई किन हतार हतार फोन गरेर बोल्नु?
बाबु, अब बिहेको लागि त रेडी हो, मन्दिरमा जाउँ। मैले अस्मितालाई अघि नै खबर पठाइसकेको छ। बाउले त मानेन मानेन, तेरो इच्छा म पुरा गर्छु। कपडा सपडा लाएर त तयार हो, म पनि तयार हुन्छु। बाबुलाई पनि लिएर जाने त होला नि।
ए हो र आमै, साँच्चै भन्नुभयो कि के हो, ठट्टा गरे?
होइन बाबु, तँसँग नि के ठट्टा गर्नु, साँच्ची भनिरहेको छु, छिट्टै तयार हो।
ए हुन्छ आमा, ल म लुगा लगाएर रेडी हुन्छु।
आमा, मेरो बाबाले अर्को बिहे गर्नुहुन्छ हो? अर्को कान्छी आमाले फेरि मलाई हेला गर्नुहुन्छ होला बिहे गरेपछि।
बाबु, हेला गर्नुहुन्न। बिहे तिम्रो बाबालाई बिहे गर्दिनँ, म पनि बाध्यतामा छु। त्यो नगर, म छु नि है। कस्तो कर्म रहेछ, यत्रो बच्चालेसम्म मेरो बाबाको बिहे हुने हो भन्छ। कति लाचार छु म पनि, बिहे नगरिदिउँ, छोरो मान्दैन, बिहे गरिदिउँ, नातिले यस्तो यस्तो कुरा सोध्छ। बाबु, अरूका छोराले त बुहारी बिहे गरेर घरमा भित्राउँछन्, अब म त छोरोलाई बिदा गर्न लाग्दैछु। अब बुहारीले यहाँ आउन दिन्न, म उतै राख्छु भनेकी छ। राम्रो हुनु, खुसी साथ बस्नु। अब यही एउटा नाति छ, यसैको मुख हेरेर बसौँला। तेरो बाबाले त बिहे हुँदैन भनेर मलाई गाली गरेर जानुभएको थियो। बा नभएको बेलामा तँलाई आमा र म मन्दिर आउनु लाग्दैछु। बिहे नमानी गइस्, खुसी भइस्, आँखामा आँसु नझारिकन खुसी भएर बसिस्। बाबु, तँलाई धेरै आशिष त के दिनु, पहिलो घरबार बिग्रे पनि दोस्रो घरबार चाहिँ नबिग्रे, हाँसी खुसी तिम्रो जीवन बितोस्।
यो म हात बाँधिदिन्छु।
बाहिर।
फोन गरेर उहाँ मार्न आँटिसके।
अस्मिताले त्यति धेरै माया गर्ने बुढा हुँदाहुँदै अर्को बिहे किन गरेको होला है?
माया धेरै गरेर होला नि, भएर होला बढी भएको, कति पछि कुकुरले नपाउने दुःख पाउनुहुन्छ।
अपवित्रं पवित्र म गर्नु है। अपवित्रं पवित्र वा सर्वावस्थां गतो वा यस्मा नरिकाचराय ल ऊ त्यो फुललाई यता लिन। फलवर्ष शोक विनाशकारकाय सकलाय जगदिताय नाना नाना श्रोति यज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। फलं भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। ओम मंगलमूर्तये नमः। यावत् पूजां करोमि तावत् तम सिद्धिरावः शुभसंनावराव पाद्यं
होइन नि फोटो नि।
गजाननं भूतदो दीपश्च देवता या गच्छ या पृष्ठ यावत् पूजां करोमि तावत् शुभं भवति कल्याणम आरोग्यं सुख सम्प्रदा मम पाप विनाशाय दीप ज्योति नमस्ते भगवान परम साक्षिणे दीपश्च नारायणाय नमः। राजी अर्घ सम्झेर चढाउनु म भनिरहन्छु, तपाईँ त्यति चढाउनु है। फेरि अर्घ्यं समर्पयामि ईशान कलशाय नमः। ल पूजा गरिरहनुहोस्। अर्जुनी गोमती चैव चन्द्रभागा सरस्वती कावेरी गङ्गा च गङ्गा चैव महानदी तापी गोदावरी चैव यवदं करम लोके सदप्त दीप वसुन्धरा हरि विष्णु स्वयं तमेव भव सर्वदा। गान्धार्यै नमः, मन्दोदर्यै नमः, यशोदायै नमः। ल फुलमाला हातमा लिनुहोस्। देवी इन्द्रियाणि नमस्तुभ्यं त्राहि मां भवसागर कच्च दिव्यानां ते मुखो भव कुलानि धृतवत्यादि देवानां श्री गणाधिपतये नमः। मालालाई चढाउनुहोस्, अहिले लगाइदिनु पऱ्यो। ल धुपति गर्नु पर्यो। कति प्रपन्ना धेरै प्रसिद्ध प्रसिद्ध जगतौ प्रसिद्ध।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव। यानि कानि च पापानि ब्रह्म च यानि कानि च पापानि ब्रह्म च पापानि यानि कानि च पापानि ब्रह्म च तानि च तानि नश्यन्तु पापानि प्रदक्षिणं पदे पदे पदे। यानि कानि च पापानि ब्रह्म च तानि च तानि नश्यन्तु पापानि प्रदक्षिणं पदे पदे। यानि कानि च पापानि ब्रह्म च तानि तानि नश्यन्तु पापानि प्रदक्षिणं पदे पदे। यानि कानि च पापानि ब्रह्म च तानि च तानि नश्यन्तु पापानि प्रदक्षिणं पदे पदे। भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि आ कृष्णेन रसावर्तमहानोलिविष्णुमृतम मर्तेन हिरण्येन सविता रथेन देवो जाति भुनानि पश्यन्। ल माला लगाइदिनु।
हजुर होइन।
माला दिने देवे देवी धनं देवी त्रिवेणी देवी सर्वकामार्थे ओम मङ्गलमूर्तये नमः। हजुरले टिको लगाइदिनुहोस्। ल हजुरले टिको लगाइदिनुहोस्, माला लगाइदिनुहोस्। देवी प्रपन्ना तिहरे प्रसिद्ध प्रसिद्धमा करे जगतो खिलाइ प्रसिद्ध विश्वे स्वरूपाय विश्वं तुमी श्री देवी चराचरस्य। ते लक्ष्मी चपतना बहोरात्रि पार्थिवेन च प्राणेन पमचिन्हो यात कृष्णनीगा मुम्बईगा लक्ष्मीना देवी प्रपन्ना तिहरे प्रसिद्ध प्रसिद्धमा करे जगतो खिलाइ प्रसिद्ध विश्व स्वरूपाय विश्वं तुमी श्री देवी चराचरस्य। ल देवी प्रपन्ना तिहरे प्रसिद्ध श्री देवी चराचरस्य। छोइरहनुहोस्। लक्ष्मी सौभाग्य भनेर घडी बाँधिदिनु ल। ओ देवी प्रपन्ना तिहरे प्रसिद्ध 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 बेहुलाले बेहुलीले बेहुलीले बेहुलालाई माला लगाइदिनुहोस् एकवटा लिएर। ल पढ्यो। लक्ष्मी च बौरात्रि पार्थिवेन च प्राणेन महालक्ष्मी नमः। अब बेहुली अघि बेहुला पछि घुम्नु पर्यो। ओम विष्णवे स्वाहा, ओम देव्यै स्वाहा, नम सम्भवाय नमः शिवाय स्वाहा शिवाय अप्रपञ्च जगन्वर्ष पाइन्छ। अग्नि देवता।
प्रजापति ऋषि प्रजापति उता या ल झिक्दिनुहोस्। अब यहाँ आएर चाहिँ नि हामीले बडा बुढीहरू छन्। भयो, अब यहाँ
म कहाँ जान्छु?
यो अगाडि आउनु पछाडि छाता हो, तपाईँ पछाडि पर्नु। ओम नारायण अर्चनाइते स्वाहा महापतये। ल फेरि त्यसै गरी जानु। ल महापतये। ल त्यसै गरी फेरि त्यहाँबाट है। पतये नमः। पतये नमः।
ल हेर्नुहोस्, कुन मन पर्छ हेर्नुहोस् न।
यो कि यो
एकदम राम्रो सुहायो नि दिदीलाई त, एकदमै सुहाएको छ है।
हेर त कस्तो राम्रो छ, मनपर्छ।
कति राम्रो
दिदी यो प्याक गरिदिनुहोस्।
किन्ने हो? हुन्छ।
पानीपुरी खाउँ न आकाश,
पानीपुरी बनाइदिनुहोस्।
दुई प्लेट बनाइदिनु ल। कस्तो पानीपुरी खानु खानु लाग्यो भने ठ्याक्कै भेट्यो है।
हो नि, हेर न कस्तो राम्रो छ पानीपुरी।
पानीपुरीले हामीलाई हेरिरहेको छ, कतिखेर खान्छु भनेर बसिरह होला है। अब अनि हामी बाहिर गएर के खाजा खाने त?
नमो नारायणाय नमः। गणेशाय स्वाहा, शिवाय स्वाहा, देव्यै स्वाहा, ब्रह्मणे स्वाहा। मङ्गलम भगवान ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। पोते दिनु। पोते। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम। होइन, सबै समाइदिन न। मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। तुलाजीले पोते लगाइदिनु। ल अब बेहुलाजी उठ्नुहोस्, सिन्दुर लिएर आउनुहोस्। उठ्नुहोस्। गणेशमा चढाउनुहोस्, कलशमा चढाउनुहोस्, माथितिर चढाउनुहोस्, तपाईँको अग्निमा चढाउनुहोस्। ल यहाँबाट माथि पुर्याइ सौभाग्य यथार्थमा तपाईँले पढ्नुपर्छ है, मैले पढ्ने। ओम यता तिनचोटि टुटु लाउनु। हो, फेरि हटाइहाल्नु। सिन्दुरबाट हात हालिदिनुहोस्। बस्नु पल्मा आउनु, अनि विधि पुर्याउनु भने हो, त्यो सिन्दुरबाट त्यहाँनिर हालेको नि, सिन्दुरबाट त्यहाँनिर हाल्नुपर्छ। ल अब ठाउँ सार्ने उताले यता आइदिनु, त्यो बेहुलीलाई उताले यता हाल्नु। ल हिरो।
नाउँ राख्नु पर्यो बेहुलाले। सिद्धियो अब। अब तपाईँहरू कथा भन्नुहुन्छ। आज मात्र भगवान् गोबाच सिद्धार्थ लक्ष्मी माता बिहा सम्पन्न। भयो भयो अब झन् नराम्रो हुन्छ। बिहा समाप्त भयो। तपाईँ उताबाट आशीर्वाद। ममता सकला आयु प्रजां विपुलायु वायु समृद्धिरस्तु ऐश्वर्यमत्रेतोऽस्तु भगवान् प्रसादमस्तु। नमो ब्रह्मणे
बुढी बुहारी कहाँ गएकी हुन्? उनी भइदिए चिया पकाएर दिन्थिन्। तिमीलाई भन्यो भने झनक्क रिसाइहाल्छौ।
मलाई के थाहा, हजुरको प्यारी बुहारी हजुरलाई सोधेर गए होला, मलाई सोधेर गए भए पो फलाना ठाउँमा गएकी छ भनिदिनु।
बाहिर को आएछ बुढी, ढोका खोल्न जाऊँ त।
बुबा, मैले विकाससँग बिहे गरेर आएँ, हामी दुईजनालाई आशीर्वाद दिनुहोस्।
बुहारी, तिमीले मेरो छोरासँग पहिले बिहा गरे हो नि, अहिले कोसँग बिहा गरे भने तिमीले? जोसँग बिहा गरे त्यसमा जाऊ, मेरो घरमा छिर्नु पर्दैन।
बल्ल आज थाहा पाउनु भयो होला होइन? बुहारीको नतिजा देख्नुभयो होला नि। मैले त यो सब कुरा पहिले भनिसकेको थिएँ तपाईँलाई, कहिले मेरो कुरा बुझ्ने कोसिस गर्नुभयो? बुझ्नु भएन नि। लाज नभएपछि आइमेले जे पनि गर्दो रहेछन् होइन? कुन मुख लिएर र कुन अनुहार लिएर मेरो घरमा आउँदैछस्? तँलाई लाज लागेन? हँ? जुन बाटो आएको थिइस् त्यही बाटो जान्छस् कि घोक्रा ठ्याक्लाइदिउँ भनेको सुनिनस् कि अटेरी गएको? हँ? अझ मेरो घरमा आउन आँट गर्दैछस्?
आमा, अस्मितालाई भित्र जानु दिनुहोस्। अस्मिताको केही गल्ती छैन, सबै कुरा म आमालाई भित्र भन्छु। प्लिज आमा, अस्मितालाई जानु दिनुहोस्।
बाबु, तँ बोल्नुहोस् क्या?
यो बौलायो क्या हो? यो साँच्चै बौलाएको छु बुढी।
हिँड्नु।
हेर अस्मिता, हेर।
खुसी लाग्यो होला नि अब त होइन? यही हेर्न मन थियो।
मलाई कति कृपया मलाई थाहा छैन।
मैले अस्तिदेखि भन्दाखेरि बुहारीको हुँदो निकै पक्ष लिएर बोल्ने गरेको थियो।
अनि यस्तो भन्ने कुरो मलाई के थाहा त अनि?
कतिसम्म के रहेछ त, कतिसम्म हामीलाई गिरै अब यसले मरेको जुनी भन।
हाम्रो इज्जत प्रतिष्ठा सबै डुबाइहाल्यो नि अब बुहारीले त।
हेर नि त्यहाँ ठिक्क पार्न कति जानेछ।
जति तिमीलाई टेन्सन पऱ्यो त्योभन्दा डबल मलाई पो परेछ, मेरो इज्जतमा बाधा परेन।
अस्मिता जा, आराम गर्नु, जानुहोस्। के हो तिमी किन नरा? जीवन त भइसक्यो त के?
कुरुका भन, के भन्छु भन्थिस् त अस्मिताको बारेमा?
आमा, बा, अस्मितालाई बिहे गर्न मैले भने हजुरहरूलाई हरेकचोटि भन्छु भन्दा नि मैले भन्न सकेँ। मबाट कुनै पनि हालतमा बच्चा नहुने भयो। अस्मिता र म बारम्बार हस्पिटल गयौँ। हामीले सन्तान जन्माउन हरेक प्रक्रिया अपनायौँ, तर कुनै पनि हालतमा मबाट सन्तान नहुने रहेछ। डाक्टरले बारम्बार यो कुरा भनेपछि अस्मितालाई बिहे गर्ने डिसिजन मैले नि दिएको आमा। अस्मितालाई गलत नसोच्नुहोस्, यसमा मेरो दोष छ आमा।
आकाश, तैँले यो सब कुरा पहिले नै मलाई किन भनिनस्?
आमा, हजुरलाई यस्तो कुरा मैले कसरी भन्न सक्छु? हेर्नुहोस्, र भन्ने वातावरण पनि मिलेन। मैले हरेकचोटि हजुरलाई भन्छु भन्न हजुरको अगाडि पर्छु भन्न सक्दिनँ। अस्मिताको एउटा मात्रै इच्छा थियो कि उसको आफ्नै कोखबाट सन्तान जन्माउनु, किनकि त्यो मबाट कहिल्यै पुरा हुँदैन थियो। अब हजुरले बारम्बार मलाई बिहे गर भन्दा पनि मैले बिहे गरिनँ, किन भन्दा मबाट सन्तान हुँदैन थियो। हेर्नुहोस्, मैले जति बिहे गरे पनि सन्तान हुनेवाला थिएन। त्यो कारणले गर्दाखेरि हजुरको कुरा मैले मानिनँ। यसमा चित्त नदुखाउनुहोस्। हेर्नुहोस्, मैले अस्मितालाई बिहे नगरिकन उसको कोखबाट सन्तान जन्माउने इच्छा पुरा नगर्दै गर्दाखेरि उसले हाम्रो घर छोडेर जान्थ्यो। आमा, तपाईँलाई थाहा छ नि, मेरो श्रीमती हो, 11 वर्ष सँगसँगै बसेको छ। उसले बिहे गरेर अर्को घर जाँदाखेरि मैले कसरी खप्न सक्छु आमा? मैले उसको इच्छाको लागि म आफैले भनेको, अस्मिता तिमी बिहे गर, बिहे गर, दुलाहा लिएर मेरै घरमा आऊ, हामी सँगै मिलेर बसौँला। तिम्रो इच्छा पनि पुरा गर, त्यसमा मेरो केही रोकछेक हुँदैन भनेर मैले नै भनेको आमा। अस्मितालाई गलत नसम्झिनुहोस् आमा, बिन्ती छ, अस्मितालाई केही नभन्नुहोस्। अस्मिता बिना म अधुरो छु आमा।
नरौ बुढी, चिन्ता नगर, जे हुनु भइगयो नि। अब हामी चित्त बुझाएरै बस्नुपर्छ, जे हुनु त भइसकेको छ, अब चिन्ता नगर बुढी। किन रिसाएको?
अस्मिता, जीवनमा जे सोचेको थिएँ आज त्यो पुरा भयो। अब किन लजाएर बसेको तिमी? कसलाई सम्झेको छौ? यो घुम्टो खोल, बिस्तारै खोल त, के लजाएको? यता हेरेर बोल न, किन लजाएको?
छैन
अब त कोही पनि छैन नि त, म खोलिदिउँ? बिस्तारै खोल है। के यतै राख्छु है, उहाँलाई नै खोलिदिन्छु। के गर्नु, लडाइँ झगडा गरेर ल्याएको छु है। कता राख्नु खै छोरा, अलिक दुबोले भोज्यो होला है तिमीलाई।
छैन,
यो त भोलि पर्सि फ्रेममा राख्नुपर्छ त। कता राख्यो होला? यतै राख्छु है, जे होला होला। ल धेरै कुरा तिम्रो ए दुबो नि अलि राम्रोसँग बनायो भने चाहिँ क्या हो? खै यो फाल्नु न जहाँ पाए त्यही। के राख्नु है, नरहनु बाबा नरहनु। फुट पनि सबै उ भएछ। यो सुनहरू के गर्ने? म खोलिदिउँ कि तिमी आफै खोल्छौ?
पर्दैन, म आफै खोल्छु।
किन ठुस्छ परे? अब पनि खुसी छैनौ तिमी मबाट? ठुस्छ परेको थियो आज पहिलो दिनमा चाहिँ। के थाहा खोल। के भयो तिमीलाई? यहाँ बस न। के भयो?
मलाई नरोक्नु, म आकाशबाट गएर आउँछु।
आकाशबाट होइन, आज हाम्रो बिहाको पहिलो दिन हो। चुप लाएर बस। को आकाश? चुप लाएर बस।
मैले तपाईँलाई पहिल्यै भनेको थियो दुईटा बुढालाई मिलाएर राख्छु भनेर। अब हामी सुत्ने बेला भयो, उसलाई पनि सँगै लिएर आउँछु म। मलाई नरोक्नु।
त्यसो नहुन, चुप लाएर बस। आज बिहाको पहिलो दिन हो के?
मलाई पनि थाहा छ, मैले दुइटै बुढा बराबरी मिलाएर राख्छु पहिले भनेको थिएँ थिइनँ हजुरलाई?
भन्न त भनेको थियो नि, तर के गर्नु, आज पहिलो दिनको दिनमा विकास र आकाश भनेर सोध्दै सोध्दै हिँड्ने। चुप लाएर बस। यो आइ भने अझ मैले जानेको कस्तो के भयो के भयो सोच्नै सकेँ।
आकाश
अस्मिता, तिम्रो आज बिहेको पहिलो रात, तिमी भित्र गएर सुत्नै पर्छ। लौ अस्मिता, लौ अस्मिता,
तिमी जाने भए मात्रै जान्छु, नत्र म पनि बाहिर सुत्छु।
ल हिँड, म जान्छु, तिम्रो खुसीको लागि जान्छु।
जानुहुन्छ नि? माथि बस्नु, माथि बस्नु न। विकास, विकास, के गरी सुत्या तिमी? उठ,
के अरे सुत्नु यस्तै थियो।
छिटो उठ भनेको।
के हो?
भित्तामा सुत, म भित्तामा सुत। आकाश, म कपडा चेन्ज गरेर आउँछु ल। उठ्नु न, माथि आउनु, कपडा चेन्ज गरेर आइसक्नु।
हेलो विकास, अलि पर जाऊ, अझै पर जाऊ न, अटिँदैन नि त तिनजना। के सोच्यो भने उता फर्केर सुत्नु न, अप्ठ्यारो हुँदैन? सुत्नु
सुत अस्मिता,
सुत्नु न।
सुत अस्मिता,
किन नसुते भनेको फेरि?
अस्मिता निदाउ न, थकाइ लागेको होला।
सुत्नु न अलिक सजिलो गरी।
अनि सुत, म सुत्छु, सुत
नै नै सुत्नु सजिलो गरी।
तिमी सुत न, म सुत्छु, जिद्दी नगर।
अस्मिता, के हो? त्यता फर्केर सुत।
के भने चुलाएर सुत न, थकाइ लागे मान्छे चुलाएर सुत्नु नि।
अस्मिता, अस्मिता।
ल गएर साँडे सुहागरात पनि डिस्टर्ब गर्ने कस्तो टाँकेर छु नि। अस्मिता, अस्मिता, यता आउनु बाबा प्लिज। धेरै वर्षपछि धेरै कुरै के हो तिमीलाई? त्यसै हात फाल्छ। के भयो बाबा?
मलाई छोडेर आउनुहुन्छ किन छोडेर आएको मलाई भन्नु त? मेरो माया लाग्दो रहेछ थाहा भइसक्यो मलाई। किन नबोले? तपाईँको खुसीले मैले बिहा गरेको केही न। अनि किन मलाई छोडेर यस्तरी हिँडेको त नि? माया गर्ने मान्छेले त सँगै बस्छन्, एकदम छोडेर हिँड्छन्। बोल्नु न, कति भएको भित्र नजाने अब? किन नबोल्यो भने भित्र जाउँ न, बोल्नु न केही। तपाईँले यही दिन देखाउनु मलाई बिहा गर्नु भनेको हो? हो? म नि घरै छोडेर हिँड्नेछु अब, म बस्दिनँ यहाँ।
बुढो
जे हुन्छ राम्रो हुन्छ अस्मिता, तिमी धेरै
के चाहिँ राम्रो हुन्छ? तपाईँ चाहिँ मलाई छोड्दै हिँडेपछि राम्रो हुन्छ? कसरी राम्रो हुन्छ?
भोलिको दिनमा तिमी आफैले थाहा पाउनेछ।
यो निर्णय मैले मात्रै गरेको हो, मेरो खुसीको लागि मात्रै गरेको हो।
होइन अस्मिता, यो निर्णय मैले गरेको, त्यसमा पनि तिम्रो दोष छैन।
भित्र जाउँ, धेरै राति भइसक्यो। अहिले आमाहरूले देख्नुभयो भने के भन्नुहुन्छ?
मलाई एकदम ठिक छ अस्मिता,
म नि यस्तो छु।
ठिक छ।
घरमा हुँदै पनि त्यसरी बाहिर बस्नुपर्ने दिन आयो मैले।
नरौ अस्मिता,
भित्र जाउँ न। तपाईँलाई सुत्न अप्ठ्यारो लागेको भए तपाईँ र म छुट्टै भुइँमा सुतौँला, हुँदैन?
त्यस्तो हुँदैन अस्मिता।
किन हुँदैन?
आज तिमीले बिहे गरेको दिन हो, तिमीले जसरी पनि उसँग सुत्नुपर्छ।
मैले पहिल्यै भनेको थिएँ, मेरो दुईटा बुढालाई सँगै सुताउँछु, मिलाएर भने हो कि होइन भन्नु त?
भोलिका दिनमा सँगै सुतौँला, तर आज मिल्दैन अस्मिता।
मैले बिहा गरेर मेरो जेठो बुढालाई चाहिँ घरबाट निकाल्छु र कान्छो बुढासँग सँगै बस्छु भनेर बिहा गरेको होइन। मैले दुइटालाई बराबरी माया गर्छु र दुवैजनासँग सुत्छु, त्यही पनि एक साथमा। जाउँ भित्र।
म घरबाट निक्लेको छैन अस्मिता, म तिम्रो खुसीको लागि म केही बाहिर निक्लेको मात्रै हो, घर छोडेको छैन।
यदि मेरो खुसी चाहनुहुन्थ्यो भने तपाईँ मैसँगै सुत्नुहुन्थ्यो।
के अस्मिता, अब जति भन्दा पनि तिमी मान्दिनौ भने, भित्र जाँदिनौ भने यहीँ सुत।
यहाँबाट पनि छोडेर नजाऊ ल मलाई।
बस।